तपाईँ महाकाली बेच्दाको अन्तिम सिग्नेचर कर्ता है,
त्यस्ता वाहियात कुराहरू नगर्नुहोस् तपाईँ।
कसरी वाहियात भयो यो कुरा? नेपालले महाकाली गुमाएको होइन। नमस्कार, नमस्कार, यहाँलाई धेरै धेरै शुभकामना छ। के छ, जित कतिको निश्चित छ?
हजुर, निश्चित छ।
निश्चितै छ। चुनावी प्रतिस्पर्धामा झापा लगभग सबै क्षेत्रमा यसपटक
एमाले
केन्द्रीकृत छ राष्ट्रिय राजनीतिमा। चुनावले निकास दिन्छ यो देशमा?
दिनुपर्ने हो, तर कसरी जान्छ त्यो बाटो दिनुपर्छ नि। चुनाव नै हो आधार, त्यो आधार निकास दिनुपर्छ, त्यही ढङ्गबाट लानुपर्छ, त्यही ढङ्गबाट बुझ्नुपर्छ, बुझाउनुपर्छ।
हजुर, यहाँलाई नै किन दिने फेरि नेपाली जनताले भोट?
धेरै अनगिन्ती कारणहरू छन् नि मलाई दिने, जुन कुरा मैले पहिल्यै सार्वजनिक गरेको छु।
के छ कारणहरू एकचोटि भनिदिनु मिल्छ?
पहिलो कारण राष्ट्रलाई बचाउनको लागि योग्य मान्छे म हुँ। मेरो पार्टी हो, मेरो विचार हो, मेरो व्यवहार हो। पहिलो
के के मानेमा योग्य हो हजुर? प्रश्न दिनु न, तपाईँको योग्यता जनताले बुझेको राम्रो नि त।
व्याख्यामा अहिले जान भ्याइँदैन, अहिले व्याख्यामा जान भ्याइँदैन।
सुन्नु न सभामुखज्यू, पानी आउँछ सभामुखज्यू, तपाईँ महाकाली बेच्दाको अन्तिम सिग्नेचर कर्ता है,
त्यस्ता वाहियात कुराहरू नगर्नुहोस् तपाईँ।
कसरी वाहियात भयो यो कुरा? नेपालले महाकाली गुमाएको होइन। 2% जम्मा पानी आउँछ सभामुखज्यू नेपालमा। हामीले पहिले नेताहरूले के भन्यो भने महाकाली सम्झौता साझा हो, पानी आधा आधा भन्यौँ, तर होइन, तर कस्तो भयो भने साथीहरू तपाईँहरू सबैले बुझ्नुपर्छ है। पहिले सुन्नुहोस्, पहिले हामीले के बुझ्नुपर्छ भने पहिले के भन्यो भने महाकाली सम्झौता साझा हो, पानी आधा आधा भन्यो होइन।
पत्रकारिताले बुझेर कमेन्ट गर्नु। यसरी कमेन्ट नि राणाको एमजे राणाको कम्प्लेन गर्नु, यसरी सोध्नु के गर्नुभयो गर्नु भएको छ नि।
उहाँलाई पनि गर्छौँ, उहाँलाई गर्छौँ, ढुक्क हुनुहोस्।